नमस्कार दर्शकबिन, मिरिकको सेरोफेरोमा तपाईँलाई स्वागत गर्दछु। र मिरिक ओकाइटी हात्तीसुडे अथवा आदर्श गाउँमा सडक कार्पेटिङको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। आजै मिरिक ग्राम पञ्चायत 1 का पञ्चायत सदस्य सङ्गीत राई उक्त स्थानमा पुगेका थिए र सडक निर्माण कार्यको निरीक्षण गरेका छन्। सदस्य राईले निर्माणाधीन सडकको अवस्था प्रत्यक्ष अवलोकन गर्दै कामको गुणस्तर र प्रगतिबारे जानकारी लिए। निरीक्षणको क्रममा उनले स्थानीय बासिन्दाहरूसँग पनि भलाकुसारी गर्दै उनीहरूको समस्या र सुझाव र प्रतिक्रिया सुने। हेर्नुहोस् यो भिडियो। र हाम्रो यहाँ पञ्चायत सदस्य हुनुहुन्छ PGST 1 को, र उहाँको एरियामा चाहिँ हात्तीसुडे जाने बाटो इँटा भट्टीदेखि चाहिँ कार्पेटिङ आजदेखि सुरु भइरहेछ र उहाँसँग नै आज हामी उहाँ पनि स्वयं भिजिट गर्नु गइरहेको छ कि के कस्तो काम भइरहेछ भनेर। र यसमा म पनि छौँ र हामी वस्तुस्थिति बुझ्नेछौँ र हाम्रा यहाँ सदस्य सङ्गीत राईसँग नै हामी गइरहेछौँ। यो ओकाइटी चियाबारी अन्तर्गत पर्ने मिरिक महकुमा पर्छ। पारी देखेको नेपाल है, कति राम्रो देखेको है, पत्ती त ल ल आएको रहेछ है।
पत्ती पनि मजाले आएको छ अहिले है।
यो त यो बाटो कार्पेटिङ त कहिले भएकै थिएन, यो पहिलोचोटि हो नि।
यो त हजुर एकदमै पहिलोचोटि हो यो कार्पेटिङ होइन। पहिलेतिर अलिअलि कमानले मेन्टेनेन्स चाहिँ गरेको, हल्का गरेको थियो, मेन्टेनेन्स चाहिँ नभएको हो।
यो चाहिँ कुन चाहिँ डिपार्टमेन्ट मार्फत भएको? यो चाहिँ
चाहिँ अन्डर जिटिए हो तपाईँको।
अन्डर जिटिए नै भएको है,
हजुर, हाम्रो मिरिक एमएडीले हेर्दैछ यो कार्पेटिङ।
एमएडीले हेर्छ है।
हजुर
ए एकदमै राम्रो, पानीको पनि छिटो आउँदैछ। यहाँ ओकाइटी चियाबारीको त त्यो योपालि बोनस पनि लगभग मिल्यो है सबै।
हजुर, एकदमै राम्रोसँगले।
यो पत्ती टिपाइ पनि त्यस्तो त्यो अरू कमानहरूतिर जस्तो झमेला भएन है, राम्रो मतलब मालिकहरूसँग राम्रै सम्झौता भएर चाहिँ त्यही त।
हजुर हजुर, एकदमै राम्रो सम्झौता भएर चाहिँ भएको छ।
विशेष चाहिँ यहाँनिर अब ओकाइटीको जति पनि वासीहरू थियो, पार्टीको जुन ट्रेड युनियनहरू थियो, उहाँहरू सबै एक भएर चाहिँ बाहिरको मान्छेहरू चाहिँ हामी भित्रिनु दिँदैनौँ, हाम्रो समस्या हामी मिलाउँछौँ भनेपछि चाहिँ यो झमेला हुनु भएन।
हजुर हजुर,
मतलब बाहिरी तत्त्वहरूले पनि अलिकति यहाँनिर उ गर्नु डिस्टर्ब गर्नु सकेन जस्तो लाग्छ हाम्रो विचारमा पनि है।
त्यसले गर्दा पनि राम्रो भयो भनौँ न। हजुर,
त्यसले गर्दा चलिरहेछ एकदम आनन्द। यो पारी चाहिँ ओकाइटी 9 नम्बर है, यो चाहिँ गाउँ पऱ्यो तपाईँको घर है।
ओकाइटी 9 नम्बर, यो चाहिँ हाम्रो अब गाउँ पऱ्यो।
कति सुन्दर देख्दो रहेछ यो ठाउँ त, आमा हेर्नु त, तल पनि एउटा घर रहेछ है।
हजुर,
त्यहाँबाट पनि यो हात्तीसुरे जाने बाटो त छ, त्यहाँबाट पनि छ,
छ नि हजुर, तपाईँ यस्तै घुमेर छ पछि गएर अब यो कनेक्ट हुन्छ तपाईँको।
कनेक्ट हुन्छ।
हजुर
अब यो बाटोले तपाईँ त अब यहीँ क्षेत्रको हुनुहुन्छ होइन, तपाईँ स्वयं अब पञ्चायत सदस्य हुनुहुन्छ तपाईँको एरिया।
हजुर,
यो बाटो निर्माण भएपछि अब अलकत्रे भएपछि कतिको सुविधा र कुन कुन क्षेत्रलाई के केहरूमा चाहिँ सुविधा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबसे पहिले त यहाँनिर हाम्रो ओकाइटीको लेबरलाई धेरै सुविधा हुन्छ है।
हजुर,
अहिलेसम्म अब यस्तो बाटोमा हिँड्नु पर्थ्यो, गाडी चियापत्तीहरू ल्याउनु पनि एकदमै असुविधा थियो, त्योहरू पनि त्यसलाई पनि सुविधा हुन्छ।
गाउँवासीलाई पनि त धेरै
गाउँबस्ती त तपाईँको एकदमै उहाँहरूलाई त यस्तो पहिलेतिर यस्तो प्रब्लम हुन्थ्यो कि उहाँहरूको त अब नानीहरू के हुनेवाला छ भने पनि एक हप्ता अगाडि नै माथि मिरिकतिर राखेर 9 नम्बरतिर राखेर गर्नुपर्ने, लानुपर्ने, हस्पिटल लानुपर्ने त्यस्तोहरू।
विद्यार्थी स्टुडेन्टहरूलाई पनि त है।
विद्यार्थीहरू त अब बिचरा मेरै साथीको नानीहरू अब बोकेर ल्याएकोहरू छ तपाईँको के सानो सानोमा बोकेर। अब त त्यस्तो परेन, धेरै राम्रो भयो। त्यसको लागि चाहिँ हजुर नर्सरी पढ्ने होला, त्यसको लागि चाहिँ एकदम मरिमरि हाम्रो थापा सरलाई चाहिँ धन्यवाद।
ए प्राइमेरी स्कुल पढ्दा नर्सरी पढ्ने नानीहरूलाई हजुर
अन्त यो कतिजना अहिले सोसियल मिडियामा हालिरहेको छ जिटिएले काम गरेको छैन, जिटिएले काम गरेको छैन भनेर है। तर एक्चुअलमा राम्रोसँगले हेरेर बुझेर गऱ्यो भने काम गर्छ जिटिएले है, सिस्टममा गर्नु पऱ्यो।
गर्छ, गरिरहेछ।
अब एकैचोटि त जे कुरो पनि हुँदैन।
त्यही त, आज यो त अब कहिले नबनेको ऐतिहासिक काम जस्तो लाग्छ, किनकि यहाँ गाउँवासीले त अलकत्रे बाटो त देखेकै थिएन होइन, त्यस्तो दुःखहरू थियो, भयो खप्नु परेर चाहिँ उहाँहरू हिँड्नु पर्थेछ होइन, विद्यार्थी दुख बिमार हुँदाखेरि रासिन पानी ल्याउनु पनि होइन, त्यस्तो थियो।
हजुर देखेको थिएन। हजुर
तर अब यो पहिलोचोटि नै ऐतिहासिक काम यहाँ अलकत्रे हुँदो रहेछ होइन, आजदेखि चाहिँ कार्पेटिङको काम भइरहेको रहेछ, त्यसले गर्दा एकदमै राम्रो पनि भयो।
हजुर हजुर हजुर
साथसाथै अब यो छिमेकी राष्ट्र हाम्रो नेपाल है, यो सिरबुङहरू एकदम नजिक छ, निकट छ।
हजुर
अब राष्ट्र अब यहाँबाट एउटा सिमाना भएको हुनाले अब गाडी आउजाउ पनि भइहाल्छ, आउनु जानु मानिसहरूलाई पनि सुविधा पनि हुन्छ होइन, व्यापार वाणिज्य पनि हुन्छ नि त, पारीको सामानहरू पनि यताको सामानहरू ल्याउनु होइन, हाम्रो क्षेत्रवासीहरूले त्यसको लाभ उठाउनु सक्छ होइन जस्तो लाग्छ।
हजुर,
ए अहिले चाहिँ यस्तो भइरहेको रहेछ यो है।
यो हामीले नेक्स्ट इयर पहिलेको छ कि हामीले यो गरेको रोपेको थियौँ ठेकाहरू है, पञ्चायत मेम्बरहरू सबैजना प्रधानहरू हजुर, राम्रो भएको।
शिलान्यास गर। अँ ए अँ अँ राम्रो सप्रेछ त हौ है। अँ चियापत्ती त कति टिप्नु भयो अहिले?
ए 3-4 किलो हजुर, दिनमा हुन्छ नि, भने 25 26 त 10-12 किलो।
3-4 किलो। दिनमा कति किलो टिप्नु? 25-26 है।
हजुर, अहिले त हजुर
अहिले त 25। तपाईँहरूले चाहिँ एक्स्ट्रा टार्गेट हुन्छ कि के हुन्छ टिप्दाखेरि चाहिँ अहिले चाहिँ कति दिनमा?
टार्गेटै हुन्छ हाम्रो। अब होइन, ठिका दिन्छ कि, ठिका दिन्छ।
हजुर
अहिले 2 किलो ठिका चल्दैछ आजसम्म हो।
हजुर, 2 केजीभन्दा बेसी टिप्यो भने त्यसको एक्स्ट्रा पैसा पर्छ?
भोलिदेखि चाहिँ एभरेजमा हाल्छ अरे। हजुर, एक्स्ट्रा पैसाहरू 15 केजीले दिन्छ बिघा।
ए 15 बिघामा चाहिँ है।
15। हजुर हजुर,
ए भनेपछि तपाईँहरूलाई फाइदै रहेछ है कि कस्तो लाग्छ?
अब फाइदै सक्यो भने फाइदै हो, त्यति बेला सक्छ समय अब कमाउनु।
दुई अँ हजुर हजुर हजुर। ए हुन्छ, अब त्यो बाटो पनि बनिँदो रहेछ, तपाईँहरूलाई पनि सुविधा होला, मेलो कता कता तल तल पनि पर्छ होला नि त।
हजुर हजुर हजुर, तर पर्छ आउनु तर सब पर्छ हाम्रो।
ए तर बाटो यस्तो भयो भने त अब ए पारीसम्म पुग्छ है, पर्छ है।
यो बनिसकेपछि त धेरै सुविधा हुन्छ नि तपाईँहरूलाई पनि हिँड्नुहरू है।
हजुर हजुर।
हुन्छ हवस्। आमा यति सुन्दर ठाउँ है, कति राम्रो चियाबारी। अब त्यो पारी गुदामधुरा जाने, उता पनि चियापत्ती त पुरै हुँदो रहेछ है,
हजुर,
टिप्नु हुँदो रहेछ, एकैजना हुँदो रहेछ त।
भरिनु आँटेको।
अँ जाउँ है। कार्पेटिङ चाहिँ अहिले माथि तलबाट हुँदैछ कि?
हजुर, तलबाट स्टार्ट गरेको रहेछ। म पनि आज फर्स्ट टाइम आएको र अब यसो हेरौँ कस्तो के छ तपाईँको।
अँ अँ ए अच्छा, यो बाटो त बनिँदैछ, यहाँनिर ड्रेनहरू पो देखेन, ड्रेनहरू चाहिँ के कसो छ हौ?
ए होइन होइन, यो ड्रेन बनिन्छ तपाईँको कि, यो चाहिँ हामीले चाहिँ अब पहिले चाहिँ यो कार्पेटिङ गरेर चाहिँ है भनेदेखि अलिक सुविधा हुँदै जान्छ।
ए अँ
त्यहाँदेखि ड्रेन बनाउनु छ, ड्रेन छ तपाईँको, वालहरू छ है, कलपटहरू छ बनाउनु पर्ने धेरै कुरो छ।
ड्रेन। ए ए
अहिले चाहिँ हामी यो कन्ट्र्याक्टरहरूसँग बसेर चाहिँ पहिले चाहिँ कार्पेटिङ गरिदिइहाल्नु भनेर चाहिँ कार्पेटिङ उहाँहरूले चाहिँ गरिदिनु है।
ए भनेपछि हात्तीसुडे गाउँ भने चाहिँ यो तलको है, एकदमै लगभग 20-25 कति घर छ हौ?
हजुर, यो तलको गाउँ। हजुर, 15, 20, 20, 25 छ।
हजुर। ए यो तपाईँकै एरिया पर्यो।
हजुर, मेरै एरिया।
यसको लागि चाहिँ जुन अब यो बाटो है बनिनुमा त तपाईँको ठुलो हात छ, तपाईँकै एउटा पहल हो होइन। र अब तपाईँ किनकि यहाँको हो, यहाँको जुन क्षेत्रवासी भनौँ न, हात्तीसुडे गाउँवासीहरूको दुःख बुझेर तपाईँलाई अब एउटा भोट दिएर जिताएको हो होइन।
हजुर हजुर
र अनि यो बाटोको लागि है, यो सडक अलकत्री बनिनुलाई चाहिँ अब तपाईँलाई कतिको सङ्घर्षहरू गर्नु पर्यो होइन, र क्षेत्रवासीहरूले पनि तपाईँमाथि ठुलो भरोसा राखेर नै जिताएको हो होइन, तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर। यसमा चाहिँ अब सबसे उहाँहरूको पहिले नै डिमान्डै यही थियो, मलाई चाहिँ अब सघाएपछि चाहिँ यही नै अब बनाइदिनुहोस्, जसरी भए पनि गरिदिनुहोस् भन्नुभएको थियो होइन।
हजुर हजुर
यसको लागि चाहिँ एकदमै म लागि परेँ है।
हजुर
उहाँहरूले भोट दिएर मलाई जिताउनु पछि चाहिँ म एकदमै लागि परेर कोही कोही बेला तल पिन्टल भिलेज गएर, कोही बेला यहाँ माथि आउँदा भेटेर है, कोही बेला दार्जिलिङ गएर, अब त्यसो गरेर हामी एउटा टिमै छौँ।
हजुर हजुर
टिमै मिलेर हामी हाम्रो पिजिएसटी वानको जति पनि हामी मेम्बरहरू एउटा टिम छौँ, टिमै मिलेर सबैजना मिलेर नै खटेर चाहिँ आज यो सक्सेस भएको छ यो बाटो है।
हजुर
अन्त यो बाटो मात्रै होइन, माथि हाम्रो सपन भण्डारीको पनि भइरहेको छ। अब नेक्स्टमा यही सायद यही हप्तातिर अब दुईवटा पनि हुन्छ होला तपाईँको। अन्त एउटा अस्तिको दिन टेन्डर भएको छ सिस्नेको अब तपाईँको यो 17-18 तारिक खोलिन्छ भन्दै थियो उहाँको पनि, त्यहाँको पनि काम तपाईँको।
हजुर ए हजुर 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 हजुर
त्यो भएर चाहिँ एकदमै राम्रोसँगले अब हामी टिम भएरै खटेर राम्रोसँगले नै भइरहेको छ।
हजुर। तपाईँलाई त एउटा खुसीको महसुस पनि भइरहेको होला जो कुरो चाहिँ।
एकदमै एकदमै मलाई एकदमै खुसी छ। यो अब ब्रिटिस टाइमदेखि नबनेको त्यो चाहिँ अहिले बनेर आउँदा त एकदमै म खुसी छु तपाईँको।
हजुर, ठुलो एउटा उपलब्धि पाएको जस्तो भएको होला नि त।
हजुर हजुर एकदमै।
अब यो पञ्चायत जुन अब सरकार होइन, अब इलेक्सन भएको लगभग कति साल भयो?
हजुर हजुर। यो तपाईँको अब मोटामोटी हाम्रो 2 साल कम्प्लिट भयो।
2 साल। 2 सालभित्रमा तपाईँले एउटा ठुलो तपाईँको क्षेत्रमा होइन ठुलो उपलब्धि या तपाईँले गर्नु सकेको चाहिँ यो बाटो होला कि अरू पनि हो कि छ कि के?
हजुर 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 हजुर। अरू यहीँ मुनि पनि त्यो एसडब्लुएम युनिटमा पनि एउटा बाटो बनाएको थियौँ हामीले, त्यो लगभग 24 लाख रुपियाँको त्यो बाटो बनाएको थियो।
हजुर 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 हजुर। ए
त्यो पनि अब एसडब्लुएम युनिट सायद यो मोटामोटी यो कम्प्लिट भएपछि एसडब्लुएम युनिट पनि हाम्रो चालु हुन्छ होला।
ए हुन्छ हुन्छ। बाटो है कार्पेटिङ यहाँ भएको रहेछ है, भनेपछि एकदमै राम्रो हुँदो रहेछ। जाउँ है, अब पानी हल्का पर्दैछ, यो अब कम्प्लिट गर्नै पर्छ। यसले गर्दा बाटो एकदम यसरी यो त आज नै आजदेखि सुरु भएको होइन त?
आजदेखि नै भएको
अँ भनेपछि यति मेलो त आइसकेछ भनेपछि त है यो त।
त्यो बिच बिचमा गर्यो होला।
अँ अँ कस्तो लाग्यो तपाईँ त यो भिजिट गर्नु आउनु भएको होइन, यो कामहरू कस्तो लाग्दैछ तपाईँले यसो?
एकदमै मलाई त एकदम खुसी लागिरहेको छ, एकदमै
अँ अँ होइन कामहरू नि यो जुन
कामहरू पनि एकदमै ठिकै छ अहिले।
अहिले हेर्नुहुन्छ होला नि त होइन, कसरी के के गरेर गर्दैछ।
हजुर।
हामी समक्ष आदर्श नगर निवासी आयुष राई हुनुहुन्छ है।
नमस्कार।
हजुर, अहिले आजदेखि कार्पेटिङको बाटो बनिँदैछ है, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर हजुर, भन्नु चाहिँ के चाहन्छु भन्दा हामी अब म मात्रै होइन, गाउँवासीले है, सम्पूर्ण गाउँवासीले यो जिटिएबाटै काम भएको हो है। र हामी गाउँवासी चाहिँ अब एकदमै राहतको सास फेरेको छौँ, किनभने यो ब्रिटिसकालीनदेखि नभएको एउटा गाउँ है, यो गाउँमा चाहिँ अब यो आज अलकत्र बाटो हुँदैछ र हामी एकदमै गाउँवासी खुसी छौँ र सङ्गीत दा लगायत हाम्रो जिटिए है, हाम्रो उयोलाई चाहिँ धन्यवाद दिन चाहन्छु हामी गाउँवासीबाट।
हजुर, अच्छा, यो पहिला बाटो नहुँदाखेरि है, अलकत्रे नहुँदाखेरि कस्तो असुविधाहरू झेल्नु पर्थ्यो र अब यो बाटो अलकत्रे हुँदैछ है, र कतिवटा कुरोमा कस्तो के कस्तो टेवाहरू पुग्छ है, तपाईँको अलिकति बताइदिनु।
हजुर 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 हजुर। अब टेवा त पुग्ने नै हुन्छ, किनभने यहाँनिर अब बुढाबुढीहरू होइन, नानीहरू बिसन्चो हुँदाखेरि यहाँको मान्छेहरूले अब माथि टौवासम्म बोकेर लानु पर्थ्यो उयोहरू स्ट्रेचरतिर। र आज अब यो सुविधा भएकोले गर्दा, यो अब बाटो भएकोले गर्दाखेरि चाहिँ यहाँ हाम्रो घरबाटै नै अब गाडीहरू चल्ने, प्लस भएन भने यो अब जुन चाहिँ पनि देख्नु भएको छ ओकाइटी एकदमै यो लवर ओकाइटी हो र भविष्यमा यहाँनिर इको टुरिज्मको पनि धेरै सम्भावनाहरू छ र धेरै सम्भावनाहरू बोकेको ठाउँ हो यो, एउटा इन्डो नेपाल बोर्डरको सीमान्त एरिया परेकोले गर्दाखेरि है।
यहाँ त हजुर यो त एउटा दुई देश।
यसमा धेरैवटा हाम्रो बेरोजगार भाइहरूले पनि धेरै एउटा ट्याक्सी कुदाएर हुन्छ कि एउटा होमस्टे खोलेर हुन्छ कि टेवा पुग्ने छ यो गाउँको यो घर है, गाउँको एरियाको चाहिँ अब एउटा उयो हुनेछ भनौँ न, उद्धार हुनेछ यो बाटोले चाहिँ।
अन्तमा गाउँवासीको पक्षबाट के भन्न चाहनुहुन्छ?
अन्तमा यो गाउँवासीको पक्षमाबाट भन्दा चाहिँ हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ। हाम्रो चाहिँ अब जिटिएबाट अब यो गाउँलाई सानै गाउँ भए पनि एउटा उहाँहरूले समेट्ने काम गर्यो होइन, विकासको काम गरिदिएकोमा चाहिँ जिटिए हाम्रो है गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन प्रमुख ज्यू लगायत हाम्रो सङ्गीत दा 23 नम्बर समष्टिको सभासद हाम्रो ध्रुव मेमेहरूलाई धन्यवाद दिन चाहन्छु।
बाटो हुँदैछ भनेर तपाईँ भिजिट गर्नु पनि आउनुभयो है, निरीक्षण गर्नु आउनुभयो, के कस्तो भेट्नुभयो, कामहरू कस्तो भइरहेको रहेछ तपाईँको हिसाब
काम त एकदमै एक नम्बरमै हुँदो रहेछ कामहरू। अहिले हेर्नु न, यो अहिले पानी पर्दा पनि मजाले छोपेर मालहरू राखेर है उ गरिरहनु भएको थिएछ, एकदम राम्रो लाग्यो। अन्त त्यो भिटामिनहरू पनि मजाले पाकेको रहेछ राम्रोसँगले। अब मलाई धेरै अब विश्वास छ, अब जुन हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ है, उहाँले राम्रो काम गरिदिनुहुन्छ भनेर।
के कस्तो
हजुर हजुर, त्यही मैले भनेको थिएँ, एकदम राम्रोसँगले काम गरिदिनु है, तेलहरू राम्रोसँगले लगाइदिनु, त्यही हो। अब विशेष त अब कोही बेला तेलहरू कम्ती भएर म बिचबिचमा आइरहन्छु, तपाईँको बिचबिचमा आएर हेरिरहनुपर्छ, किनभने यो बाटो भनेको चाहिँ अब फेरि फेरि बनिरहँदैन है। अन्त त्यो भएर चाहिँ अब हामीले यसलाई चाहिँ एकदमै हामी ध्यान दिएर चाहिँ गऱ्यौँ भनेदेखि यसले कमसेकम 10 वर्षसम्म चाहिँ टेकियोस्, तपाईँलाई अब हामीलाई पनि राम्रो हुन्छ है। हजुर हुन्छ, thank you.